मलाई राष्ट्रपति कार्यालयमा नि सोध्नु भएको थियो पहिलो निर्णय चाहिँ के गर्छस् त भनेर। अनि सचिवज्यू र मैले अलिकति कुरा गऱ्यौँ। कुरा गरिसकेपछि केही अरू महत्त्वपूर्ण हाम्रा निर्णयहरू पनि अब क्रमशः हुन्छन्। ती निर्णय डेफिनेटली केही नीतिगत निर्णयहरू गर्नुपर्छ। यो 6 महिनाभित्रै केही परिणाम आउन सक्छ भने अघि नै उहाँले भन्नुभयो एआई पोलिसी होइन, एआई पोलिसी चाहिँ पास भएरै कार्यान्वयनमा गइसकेको छ। डिजिटल फ्रेमवर्क चाहिँ नि अब पास हुने तयारीमा सम्भवतः क्याबिनेटबाट पास गर्नुपर्छ होला। त्यो क्याबिनेटबाट पास गर्ने क्रममा अब चाहिँ म हुन्छु होला के के होइन। त्यसैले त्यो त्यतातिर हामी गइसकेका छौँ र सचिवजीले अघि नै भन्नुभएको छ त्यसको कार्यान्वयनले साँच्चीकै एउटा चेन्ज आउँछ। तर मैले पहिलो निर्णय के लिउँ भनेर मनमा सोचिराख्दाखेरि मलाई लाग्यो नीति त धेरै ठुलो कुरा, संरचनाको कुरा नै ठुला, कार्यक्रम कार्यान्वयनका कुरा पनि ठुला, तर जेनजीको बलिदानीको जगमा आएर बोलिरहेको मन्त्रीले बोल्दा सानो होस् तर त्यो जेनजी पुस्ताको लागि, युवा पुस्ताको लागि अलिकति भए पनि केही गर्न पाएदेखि हुन्थ्यो कि भनेर मैले सचिवज्यूसँग विनम्र अनुरोध गरेँ। हो नि भन्नुभयो सचिवज्यूले। सचिवज्यू र मेरो मत मिल्यो अनि हामीले एकछिन कुरा गऱ्यौँ। त्यसपछि यसो सोच्यौँ हामीले कि अब जेनजी आन्दोलनको उद्गम बिन्दु कहाँ थियो भने सामाजिक सञ्जाल बन्द थियो, जहाँबाट यत्रो हुने नहुने धेरै कुराहरू भयो। भनेपछि सामाजिक सञ्जाल त खुलिसक्यो, तर जेनजीहरूको पनि सास, हाम्रो पनि सास, मुलुक निर्माणको पनि आश कहाँनिर छ भन्दाखेरि इन्टरनेटको एक्सेस। अनि यो मन्त्रालय अब सञ्चार मात्रै होइन, सूचना प्रविधि पनि जोडिन्छ। अनि हाम्रो जेनजी त्यो सूचना प्रविधिसँग यति जोडिएको छ कि उसको दैनिक गुजारा पनि कोही त्यहीँबाट पनि चल्छ। तर यसो हेरिराख्दा घर घरमा त छ, घर घरमा त सबैको होला, प्राइभेट ठाउँहरूमा सबै होला, किन हामीले महत्त्वपूर्ण देशभरका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस नदिने त? दिउँ न त, हामीसँग सेवा प्रदायक संस्थाहरू छन्, त्यो दिन सकिन्छ। जस्तो मान्नुहोस् न तपाईँ आर्यघाटमा पशुपतिमा जाँदा त्यो शव जलिरहेको हुन्छ, उसका आफन्त हुन्छन्, कति दुःख हुन्छ, पीडा हुन्छ, मोबाइल हुँदैन होला। त्यही बेलामा विदेशमा कतारमा रहेको उसको छोरा अथवा कसैले म एकचोटि भए पनि मेरो बुवा अथवा आमाको शव हेर्छु नि अथवा आफन्तको हेर्छु नि भन्यो भने त्यहाँ फ्री इन्टरनेट एक्सेस दियो भने कति पुण्य हुन्छ भन्नुहोस् त। हुँदैन? एयरपोर्टमा चाहिँ के भइरह होला, एयरपोर्टमा हामीले दियौँ भने, रत्नपार्कमा हामीले दियौँ भने, जाउलाखेलको चिडियाखानामा हामीले दियौँ भने, खुला मञ्चमा हामीले दियौँ भने ठुलो काम होइन है यो। तर सानो कामले पनि त्यो एउटा चाहिँ जेनजी मात्र होइन, सबैको जीवन सहज हुन सक्छ भने आज सानो निर्णय गरौँ, सरल निर्णय गरौँ, तर त्यस्तो निर्णय गर्ने कि भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। र अहिलेलाई म यो अलिकति पढेर पनि सुनाउँछु। पढ्नुभन्दा अगाडि यहाँहरूलाई भन्छु, म सचिवज्यू यहीँ हुनुहुन्छ, हाम्रो दूरसञ्चार प्राधिकरणको सर कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ होइन, त्यहाँ हुनुहुन्छ। उहाँको समेत सहमति लिएर, किनभने सचिवज्यूले मात्रै हुन्छ भनेर भएन नि त, त्यता पनि भन्नु पर्यो। त्यसैले उहाँको समेत हाम्रो सहभागितामा हामीले 2 महिनाभित्र आजदेखि म सम्पूर्ण पत्रकार साथीहरूलाई यो रेकर्डमा राख्न अनुरोध गर्दछु। आजको 2 महिनाभित्र मलाई हाम्रो मन्त्रालयको तर्फबाट सचिवज्यूले र दूरसञ्चार प्राधिकरणको प्रमुखज्यूले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस उपलब्ध हुनेछ, भइसक्नेछ। यो एउटा चाहिँ निर्णय भएको छ र सँगै हामीले एउटा जोडेका छौँ। यो जोडेको कुरा चाहिँ के छ भनेदेखि काठमाडौँ बाहेक, काठमाडौँ एउटा पाइलटको रूपमा अहिले पनि काम भइरहेछ है, फेरि काठमाडौँमा नभएको चाहिँ होइन, कामहरू भइ नै रहेको छ। तर स्पेसल अब काठमाडौँ उपत्यकामा तपाईँले अहिले मसँग कुरा गरिराख्दा म असोज महिनामा कुरा गरिरहेको छु, असोज कार्तिक मङ्सिर महिनामा काठमाडौँ उपत्यकाको जुनसुकै सार्वजनिक स्थलमा जानुभयो भने पनि तपाईँले फ्री इन्टरनेट एक्सेस पाउनुहुन्छ। म पहिलोचोटि यो मन्त्रीले आज बोल्दैछु, मैले मेरो ब्युरोक्रेसी सचिवज्यू र दूरसञ्चार प्राधिकरणको चाहिँ प्रमुखज्यूको सहमतिमा यो बोलिरहेको छु है। कार्यान्वयन भएन भने यहाँहरूले फेरि नकारात्मक होइन सकारात्मक खबरदारी गर्नुहोला। हाम्रो उद्देश्य कार्यान्वयन होस् भन्ने छ र हुन्छ, यति कुरा मैले भने। दोस्रो कुरा चाहिँ सँगै यसैसँग जोडेर आजको निर्णयमै जोडिएको कुरा के छ भने काठमाडौँ उपत्यका बाहेक 7वटा प्रदेशका राजधानीहरू जुन छन्, 7वटा प्रदेशका राजधानी र अन्य केही महत्त्वपूर्ण सहर, जस्तो जनकपुर राजधानी छ भने वीरगञ्ज, अथवा अब दाङ बुटवलतिरको छ भने उता नेपालगञ्ज, यस्ता ठाउँहरूमा पनि महत्त्वपूर्ण 10वटा सहरमा 5 महिनाभित्र ती 10वटा सहरका सार्वजनिक स्थलहरूमा, सबै सार्वजनिक स्थलहरूमा महत्त्वपूर्ण, सबै भनेको महत्त्वपूर्ण जहाँ पब्लिक जमघट हुन्छ त्यो ठाउँहरूमा फ्री इन्टरनेट एक्सेस हुनेछ। यही होइन सचिवज्यू? यही हो। दूरसञ्चारको हाम्रो सरलाई पनि सोधेँ, यही होइन त? हुनेछ। कति महिना? 5 महिनाभित्र। भनेपछि अब हामीले गाउँ गाउँमा गर्ने नगर्ने यो कुराहरू अलि पनि आउँदै जान, तर कम्तीमा अहिले यो 5 महिनाभित्र कुरा सरल छ। हाम्रो देशभरका प्रमुख सहरहरू, महत्त्वपूर्ण सहरहरूमा सार्वजनिक स्थलमा फ्री इन्टरनेट एक्सेस हुनेछ। यो कुराहरू यहाँहरूलाई मैले निवेदन गरेँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालय बृहत एवं विविध कार्यक्षेत्र भएको मन्त्रालय हो। नेपालको सबैभन्दा पुरानो सेवा मध्येको हुलाक सेवा विभाग, जसको स्थापना भएको 146 वर्ष पुरा भएको छ। त्यसैगरी आम सञ्चार, दूरसञ्चार, चलचित्र क्षेत्र र पछिल्लो समयमा मुख्यतः युवा पुस्ताहरूको सबैभन्दा बढी रुचि र आकर्षण भएको क्षेत्र सूचना प्रविधि क्षेत्र यसै मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ। र पछिल्लो समयमा सुरक्षण सामग्रीहरू, खास गरी ब्याङ्क नोट, राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सुरक्षण सामग्रीहरूको छपाई गर्ने जिम्मेवारी पनि यस मन्त्रालयलाई रहेको छ। मुख्यतः यस मन्त्रालयका 6वटा मुख्य क्षेत्रहरू छन्। मन्त्रालय र मातहतका निकायहरू करिब 20वटा निकायहरू मन्त्रालयसँग सम्बन्धित छन् र यी 6वटै क्षेत्रहरूले सम्पादन गरिरहेका हालका कामहरू, यो क्षेत्रमा रहेका अवसर तथा सम्भावना र यस क्षेत्रमा रहेका चुनौती समस्याहरूको बारेमा माननीय मन्त्रीज्यूलाई हामी विस्तृत रूपमा जानकारी गराउने म बेहोरा अनुरोध गर्दछु। खास गरी युवा पुस्ताको आकर्षणको क्षेत्र तथा आशाको केन्द्र रहेको र सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्नको लागि सूचना प्रविधिलाई पूर्ण रूपमा अवलम्बन गर्न सकेमा अहिलेको समय र युवा पुस्ताले राखेको चाहना सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्नको लागि यो मन्त्रालयको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। सूचना प्रविधिको क्षेत्रमा विकसित नयाँ प्रविधिहरूको उपयोग गर्ने र भर्खरै मन्त्रालयबाट नेपाल सरकारले पारित गरेको आर्टिफिसियल इन्टेलिजेन्स नीति र स्वीकृतिको क्रममा रहेको डिजिटल नेपाल फ्रेमवर्कलाई पूर्ण रूपमा कार्यान्वयनमा लान सकिएमा युवा पुस्ताको लागि पर्याप्त रोजगारी सिर्जना गर्न सकिने र सेवा प्रवाहमा रूपान्तरणकारी सुधार गर्न सकिने विषय माननीय मन्त्रीज्यूमा सादर अनुरोध गर्दछु। यस मन्त्रालयबाट आगामी दिनमा हुने कार्य सम्पादन युवा पुस्ताको माग, चाहना र जनअपेक्षा बमोजिम गरिने म विश्वास दिलाउन चाहन्छु। माननीय मन्त्रीज्यूको सफल कार्यकालको पुनः शुभकामना।